तपाईँलाई फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी एमसिक्यू गर्नेछौँ। एमसिक्यूमा पनि 50वटा मात्रै एमसिक्यू गर्नेछ आज। अनि त्यो एमसिक्यू भनेको ओल्ड is गोल्डबाट हुनेछ र जुन भिभिआई एमसिक्यूहरू छ त्योहरू यसमा सामेल हुनेछ। सो let's start, सुरु गरौँ हाम्रो एमसिक्यूको सेसन। फर्स्ट एमसिक्यू छ, the term biology was coined by. Biology term कसले कोइन गरेछ? Aristotle, Purkinje, Lamarck and Treviranus, Huxley. यसमा हुन्छ हाम्रो ल्यामार्क एन्ड ट्रेभिरेनस। अनि त्यस्तै छ अर्को एमसिक्यू भनेको study of animal behaviour is. अब एनिमल बिहेभियरको स्टडीलाई के भनिन्छ? एनिमल बिहेभियरको स्टडीलाई इथोलोजी भनिन्छ। अनि त्यस्तै छ अर्को भनेको सरोलोजी डिल्स विथ। सरोलोजी के को बारेमा डिल्स गर्छ? लिजार्डको बारेमा कि बर्ड्सको कि स्नेक्सको कि इकाइनोडर्म्सको? यो सरोलोजी भनेको हाम्रो लिजार्डको बारेमा स्टडी गर्ने हो। अनि त्यस्तै अर्को भनेको a branch of zoology that deals with the study of fishes. Study of फिसेसको बारेमा भनेको फिसेसको बारेमा अध्ययन गर्ने जुलोजीले के भनिन्छ? इकाइथियोलोजी वा एन्टोमोलोजी, हर्पेटोलोजी, अर्निथोलोजी। यो भनेको स्टडी अफ फिसको जुलोजी भनेको इक्थायोलोजी हो। त्यस्तै फिजियोलोजी डिल्स विथ। फिजियोलोजी के को बारेमा डिल्स गर्छ? Study of external features, study of internal features, study of life process, study of cell. यो भनेको खास गरी फिजियोलोजी भन्दाखेरि लाइफ प्रोसेसको बारेमा स्टडी गर्ने भनेको फिजियोलोजी हो। अब त्यस्तै फिजियोलोजी हो। अब त्यस्तै the tissue having no intercellular space. Tissue having no intercellular space भनेको कुन टिस्युमा इन्टरसेलुलर स्पेस हुँदैन? इन्टरसेलुलर स्पेस नभएको epithelial tissue, connective tissue, muscular tissue अनि नर्भस टिस्यु छ। यो भनेको इपिथेलियल टिस्यु हो। इपिथेलियल टिस्युमा इन्टरसेलुलर स्पेस हुँदैन। त्यस्तै छ transitional epithelial tissue is found in. अब ट्रान्जिसनल इपिथेलियल टिस्यु कहाँ पाइन्छ? स्प्लिनमा पाइन्छ कि युरिनरी ब्ल्याडरमा कि गल ब्ल्याडरमा कि इन्टेस्टाइनमा? अब ट्रान्जिसनल इपिथेलियल टिस्युको फङ्सन भनेको त्यो स्ट्रेचेबल हुन्छ। अनि स्ट्रेचेबल हुन्छ भन्दाखेरि यो युरिनरी ब्ल्याडरमा पाउने हो। सो यसको हुन्छ युरिनरी ब्ल्याडर। अब त्यस्तै छ which has the greatest power of regeneration. Regeneration कसले गर्न सक्छ? त्यसमा छ लङ्स, किडनी, लिभर, हार्ट। अब रिजेनेरेसनको पावर त हाम्रो लिभरमा मात्रै हुन्छ, सो लिभर। अब त्यस्तै छ sebaceous gland is. अब सेबासियस ग्ल्यान्ड कुन ग्ल्यान्ड हो? Apocrine gland, holocrine gland, holocrine gland, heterocrine gland. अब सेबासियस ग्ल्यान्ड हाम्रो होलोक्राइन ग्ल्यान्ड हो, सो होलोक्राइन ग्ल्यान्ड। त्यस्तै छ कम्प्राइजेस केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम। यो चारवटा मध्ये कुन हो कम्प्राइजेस केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम? त्यसको अप्सनहरू छ epidermis of skin, buccal cavity, oesophagus, pharynx. अब यो भन्दाखेरि इपिडर्मिस अफ स्किन हुन्छ यसको answer. Epidermis of skin भनेको कम्प्राइजेस केराटिनाइज्ड स्ट्राटिफाइड इपिथेलियम हो। अब त्यस्तै छ one of the following tissue has protective, excretory, secretory, sensory and absorptive function. अब कुन यति टिस्युहरूमध्ये कुनमा प्रोटेक्टिभ, एक्सक्रेटरी, सेक्रेटरी, सेन्सरी र एब्जर्प्टिभ फङ्सन हुन्छ भन्दाखेरि यसमा अप्सनहरू छ epithelial tissue, connective tissue, muscular tissue, nervous tissue. So यसको एन्सर हुन्छ हाम्रो इपिथेलियल टिस्यु। इपिथेलियल टिस्युको फङ्सन नै हो protective, excretory, secretory, sensory, absorptive फङ्सनको लागि। अब त्यस्तै छ glands get their origin from. अब ग्ल्यान्ड्सको ओरिजिन कहाँ हुन्छ, कुन टिस्यु हुन्छ? एपिथेलियल टिस्यु कि connective tissue, muscular tissue, nervous tissue.
यो ग्ल्यान्ड्स भनेको इपिथेलियल टिस्युको फङ्सन पनि हुन्छ सेक्रेसन गर्ने। यहाँ छ सेक्रेटरी, यो सेक्रेसन गर्ने हाम्रो इपिथेलियल टिस्युको फङ्सन हुन्छ। सो इपिथेलियल टिस्यु हुन्छ यसको एन्सर। अब त्यस्तै A basement membrane is found present at the base of। अब बेसमेन्ट मेम्ब्रेन कुन टिस्युको हुन्छ? जस्तै सिम्पल इपिथेलियममा हुन्छ कि हुँदैन, स्ट्रेटिफाइड इपिथेलियममा हुन्छ कि हुँदैन, ग्ल्यान्डुलर इपिथेलियममा हुन्छ कि हुँदैन, त्यो भन्न खोजेको। अब बेसमेन्ट मेम्ब्रेन त पुरै इपिथेलियममा हुन्छ, so all of the above भन्न मिल्छ यसमा, किनभने बेसमेन्ट मेम्ब्रेन त सबमा हुन्छ। Basement membrane simple epithelium, stratified epithelium, glandular epithelium सबमा हुन्छ। अब त्यस्तै छ trachea is lined by. Trachea कुन टिस्युले लाइनिङ हुन्छ? Simple squamous epithelium, simple cuboidal epithelium, pseudo stratified columnar epithelium, simple cuboidal stratified columnar epithelium कुनमा हुन्छ? सो यसको एन्सर हुन्छ हाम्रो स्युडो स्ट्रेटिफाइड कलमनर एपिथेलियम। ट्र्याकियाको लाइनिङ भनेको स्युडो स्ट्रेटिफाइड कलमनर एपिथेलियमले हुन्छ। अब त्यस्तै छ the grow of hair follicle is facilitated by. अब हेयर फोलिकलको ग्रो कस्तो हुन्छ, कहाँ हुन्छ? त्यो भनेको हाम्रो डर्मिसमा हुने हो, डर्मिसमा। अब त्यस्तै छ which of the following is not a type of connective tissue. अब यतिमध्ये कुन कनेक्टिभ टिस्यु होइन? Bone, blood, nervous tissue, cartilage. Bone त भइ नै हाल्यो, ब्लड पनि अनि कार्टिलेज पनि। बाँकी रहेको भनेको नर्भस टिस्यु। नर्भस टिस्यु नामले नै बुझाइन्छ कि त्यो नर्भको लागि हो, हाम्रो कनेक्टिभ टिस्यु होइन, त्यो नर्भस टिस्यु भयो। सो यो भनेको नर्भस टिस्यु भयो। अब the most abundant protein in the extracellular matrix of connective tissue is. अप्सनहरू छ यसमा एक्टिन, कोलाजेन, मायोसिन, हेमोग्लोबिन। सो यसको एन्सर भनेको कोलाजेन हुन्छ। कोलाजेन भन्दाखेरि त्यस्तै which type of connective tissue acts as an energy reservoir and insulates the body. कुन कनेक्टिभ टिस्युले इनर्जीलाई रिजर्भ गर्छ र इन्सुलेट गर्छ बडीलाई? त्यसको हुन्छ एडिपोज टिस्यु। एडिपोज टिस्यु भनेको फ्याटले हुन्छ अनि त्यसले इन्सुलेट गर्छ बडीलाई। अब त्यस्तै छ which of the following connective tissue has a fluid matrix. अब कुन कनेक्टिभ टिस्युमा फ्लुइड मेट्रिक्स हुन्छ? फ्लुइड मेट्रिक्स भनेको बोन त हुँदै हुँदैन, कार्टिलेज हुँदैन, टेन्डन हुँदैन, त्यो भनेको ब्लड हो, ब्लड भनेको फ्लुइड हुन्छ। अब त्यस्तै छ which type of cell primarily responsible for producing the fiber is connective in connective tissue. अब कुन सेल प्राइमरीली रेस्पोन्सिबल हुन्छ फाइबर प्रड्युस गर्नमा कनेक्टिभ टिस्युमा? त्यसको हुन्छ फिब्रोब्लास्ट। नामले नै थाहा पाइन्छ कि फिब्रोब्लास्ट भनेको फाइबर जेनेरेट गर्ने हो, प्रड्युस गर्ने हो। अब अर्को भनेको छ which of the following is not a type of connective tissue. ए यो त भइसक्यो। यहाँ छ नेक्स्ट भनेको muscle of heart is known as. अब हार्टको मसललाई के भनिन्छ? त्यसको भनेको कार्डियक मसल हो। अब त्यस्तै छ cardiac muscles are interconnected to each other by Z line, sarcomeres, connective tissue, intercalated disc. अब यो भनेको कार्डियक मसल्स इन्टरकनेक्टेड हुन्छ इन्टरक्यालेटेड डिस्कसँग। सो यहाँ भनेको इन्टरक्यालेटेड डिस्क हुन्छ। अब त्यस्तै छ all of the above parts contains skeletal muscles except. अब कुन पार्टले स्केलेटल मसल्स त्यो गर्दैन, कन्टेन गर्दैन? ह्यान्ड, लेग, हार्ट, फेस। यो त फिक्सै छ, ह्यान्ड, लेग र फेस चाहिँ स्केलेटल मसल्स कन्टेन्स गर्छ भनेको हार्टले गर्दैन। So heart. अब त्यस्तै largest muscles of our body is, largest muscles of our body is, त्यसमा हुन्छ gluteus maximus, gluteus medius, extensor longus, peroneus longus.
यो largest muscles of our body भनेको ग्लुटियस म्याक्सिमस हुन्छ। त्यस्तै which muscle type is under voluntary control? Cardiac muscle, skeletal muscle, smooth muscle, all of the above. यो भनेको कुन मसल्स हाम्रो कन्ट्रोलमा हुन्छ? भोलन्ट्री कन्ट्रोल भनेको हाम्रो कन्ट्रोलमा, अनि इन्भोलन्ट्री भनेको त्यो आफैको कन्ट्रोल हुन्छ उनीहरूको। त्यस्तै यो भनेको भोलन्ट्री कन्ट्रोल भनेको हाम्रो कन्ट्रोलमा कुन हुन्छ? कार्डियक मसल त हाम्रो कन्ट्रोलमा हुँदैन, स्मुथ मसल पनि हाम्रो कन्ट्रोलमा हुँदैन, सो स्केलेटल मसल्स हाम्रो कन्ट्रोलमा हुन्छ। अब त्यस्तै छ the basic structural unit of a muscle fiber is called. अब बेसिक स्ट्रक्चरल युनिट, बेसिक स्ट्रक्चर भनेको सार्कोमेयर, मायोफिब्रिल, फ्यासिकल, सार्कोप्लाज्मिक रेटिकुलम मध्ये कुन हो? यो भनेको सार्कोमेयर हो। त्यस्तै Locomotory organ of Protista all of the following except. अब यसमा छ फ्ल्याजेला, सिलिया एन्ड स्युडोपोडिया। बी नम्बरमा छ flagella, pseudopodia and axopodia, flagella, pseudopodia and tube feet, अनि सिलिया एन्ड स्युडोपोडिया। यो भनेको हुन्छ फ्ल्याजेला, यसको कलर गर्दैछु, फ्ल्याजेला, स्युडोपोडिया एन्ड ट्युब फिट हुन्छ। त्यस्तै छ the locomotory organ of amoeba is. अब एमोबाको लोकोमोटरी अर्ग्यान हुँदैन, त्यो स्युडो हुन्छ भनेको फल्स लोकोमोटरी अर्ग्यान हुन्छ। सो यसको भनेको हुन्छ स्युडोपोडिया। अब त्यस्तै छ osmoregulation is performed by. Osmoregulation कसरी पर्फर्म हुन्छ, कहाँ हुन्छ भनेको कन्ट्र्याक्टाइल भ्याक्युल्समा हुन्छ। त्यस्तै five kingdom classification was proposed by. Five kingdom classification कसले प्रपोज गरेछ? यो भनेको डी क्यान्डोलीले। त्यस्तै सरी यो कहाँ आयो? Five kingdom classification was proposed by R.H. Whittaker हो। And the term taxonomy was first coined by D Candolle. फेरि फादर अफ ट्याक्सोनोमी भनेको क्यार्लस लिनियस हो, तर टर्म कोइन्ड गरेछ डी क्यान्डोलीले। त्यस्तै the basic unit of taxonomy is. ट्याक्सोनोमीको basic unit भनेको स्पेसिस हो। अब त्यस्तै छ the host where parasite completes their sexual phase of life cycle is known as. अब जहाँ प्यारासाइटले आफ्नो सेक्सुअल लाइफ साइकल पुरा गर्छ त्यो भनेको कुन होस्ट हो? Intermediate host, definitive host, reservoir host, accidental host. यो भनेको डेफिनेटिभ होस्ट हो है। अनि त्यस्तै छ parasite completely depend upon their host for the completion of their life cycle. यो भनेको अब्लिगेटरी प्यारासाइट हुन्छ। अनि त्यस्तै छ diseases causing parasite are called. यो भनेको प्याथोजेनिक, जसले डिजिज कज गर्छ त्यो भनेको प्याथोजेनिक हुन्छ। त्यस्तै छ Plasmodium is primarily responsible for causing which disease in humans. अब प्लाज्मोडियम कुन डिजिज कज गर्नको लागि रेस्पोन्सिबल हुन्छ प्राइमरी? त्यसमा भनेको हाम्रो म्यालेरिया हुन्छ। सो यो भन्दाखेरि malaria. Which of the following is the primary vector of the transmission of Plasmodium to humans? अब प्लाज्मोडियमदेखि ह्युम्यानमा ट्रान्समिट गर्नको लागि प्राइमरी भेक्टर कुन हो? अनि यसको प्राइमरी भेक्टर भनेको एनोफिलिस मस्किटो हुन्छ। So Anopheles mosquito. During the life cycle of Plasmodium, the stage that infects human red blood cell is known as. यो भनेको स्पोरोजोइट, मेरोजोइट, ग्यामेटोसाइट, जाइगोट। यो भनेको मेरोजोइट हुन्छ। त्यस्तै which of the following Plasmodium species is responsible for the most severe form of malaria? अनि त्यसको हुन्छ Plasmodium vivax, Plasmodium ovale, Plasmodium malaria, Plasmodium falciparum. Plasmodium falciparum हुन्छ यसको। अब त्यस्तै छ the characteristic recurring chills and fever in malaria are due to. अब पाँचको भनेको release of merozoites into the blood stream, rupture of liver cell, formation of gametocytes, sporozoite infection छ। त्यो भनेको release of merozoites in the blood stream हुन्छ। अब त्यस्तै छ what disease is primarily caused by Leishmania donovani. अब लिजमेनिया डोनोभेनीले कुन डिजिज कज गर्छ? त्यो भनेको कालाजार हो। त्यस्तै which vector is transmitted by Leishmania donovani to humans. कुन भेक्टरले लिजमेनिया डोनोभेनीलाई ह्युमनमा ट्रान्समिट गर्छ? त्यो भनेको स्यान्डफ्लाई हो। त्यस्तै छ which of the following is stage of Leishmania donovani is infective to human. कुन स्टेज इन्फेक्टिभ हुन्छ? त्यो भनेको प्रोमास्टिगोट हो। त्यस्तै छ which of the following is a common treatment for Entamoeba histolytica infection. त्यो भनेको 15 भनेको पेनिसिलिन, आइसोनियाजिड, मेट्रोनिडाजोल, एब्रोफेन। यो भनेको हाम्रो मेट्रोनिडाजोलले इन्टामोबा हिस्टोलाइटिकाको इन्फेक्सनलाई ट्रिट गर्ने हो। अब त्यस्तै छ what form of Entamoeba histolytica actively feeds and cause tissue damages in the human host. यो भनेको हाम्रो ट्रोफोजोइट स्टेज हुन्छ, यसको ट्रोफोजोइट स्टेज हुन्छ। अनि त्यस्तै छ where is Entamoeba gingivalis commonly found in the human body. अब इन्टामोबा जिन्जिभ्यालिस कहाँ पाइन्छ भनेर, अनि इन्टामोबा जिन्जिभ्यालिस भनेको हाम्रो माउथतिर पाउने हो, mouth particularly around the gums, यो भनेको जिन्जिभल टिस्युमा हुने हो। त्यस्तै छ 18 नम्बरमा which of the following is a characteristic features of Entamoeba gingivalis. यो भनेको सिस्ट स्टेज हुँदैन, इन्टामोबा जिन्जिभ्यालिसमा सिस्ट स्टेज हुँदैन। त्यस्तै छ which of the following symptoms may indicate the presence of Entamoeba gingivalis infection. यो भनेको स्वेलिङ र ब्लिडिङ अफ गम्स, किनभने यो गम्ससँग रिलेटेड हुन्छ जिन्जिभ्यालिस, सो त्यसको स्वेलिङ र ब्लिडिङ हुनसक्छ गम्समा। अब त्यस्तै 20 नम्बरमा छ which stage Giardia lamblia is infective to humans. त्यसको सिस्ट स्टेज हुन्छ हाम्रो इन्फेक्टिभ स्टेज। त्यस्तै छ which symptom is commonly associated with giardiasis. अब जिआरडियासिसको कुन हुन्छ भनेको फ्याटी फल स्मेलिङ स्टुल हुन्छ। जिआरडियासिस भनेको फ्याटी फल स्मेलिङ स्टुल्स हुन्छ। अब त्यस्तै छ which of the following is the primary site of Giardia lamblia infection in the human body. अब कुन साइटले प्राइमरी भनेको स्मल इन्टेस्टाइन हुन्छ, स्मल इन्टेस्टाइन जहाँ जिआरडिया ल्याम्ब्लियाले पहिला इन्फेक्ट गर्छ। अब त्यस्तै छ हाम्रो how Trichomonas vaginalis primarily transmitted. अब ट्राइकोमोनस भेजिनालिस कसरी ट्रान्समिट गर्छ? त्यसमा भनेको हाम्रो हुन्छ सेक्सुअल कन्ट्याक्ट हुन्छ, सेक्सुअल कन्ट्याक्ट हुन्छ, सेक्सुअल कन्ट्याक्ट गरेर ट्राइकोमोनस भेजिनालिस भनेको ट्रान्समिट गर्छ। अब त्यस्तै छ फेरि कनेक्टिभ टिस्युतिर the connective tissue that connects muscle to bones is. अब यो भनेको टेन्डन हुन्छ, टेन्डनले मसल र बोनलाई कनेक्ट गर्छ। सरी, मसल र बोनलाई कनेक्ट गर्छ। अब त्यस्तै छ which type of connective tissue connects bone to bone at joints. Bone to bone भनेको लिगामेन्ट हुन्छ। त्यस्तै which of the following connective tissue contains a solid matrix. Solid matrix भनेको त बोन हो। त्यस्तै which component of connective tissue provides elasticity to the tissue. त्यो भनेको इलास्टिसिटी भनेको इलास्टिक फाइबर्सले गर्दा हुन्छ। त्यस्तै छ which of the following is the main function of connective tissue. Connective टिस्युको main function भनेको इलेक्ट्रिकल इम्पल्सेस हुँदैन, कज मुभमेन्ट हुँदैन, न्युट्रिएन्ट्स फ्रम फुड हुँदैन। Support binds and protects from other tissue, यही हुन्छ। अनि त्यस्तै the primary cell type found in cartilage, कार्टिलेजमा पाउने प्राइमरी सेल टाइप भनेको कन्ड्रोसाइट हुन्छ। त्यस्तै which of the following connective tissue act as cushioning layer and is found beneath the skin? यो भनेको एरियोलर टिस्यु हुन्छ, एरियोलर टिस्यु। त्यस्तै which connective tissue stores fat and provides insulation for the body? यो भनेको एडिपोज टिस्यु हुन्छ। त्यस्तै which cells in connective tissue are involved in the body's immune response? यो भनेको मास्ट सेल हुन्छ। आजको एमसिक्यूको सेसन यहीँ खत्म हुन्छ, इन्ड हुन्छ। सो फेरि पार्ट 2 म ल्याउने नै छु। तबसम्मको लागि यति पढेर अनि अझै पढ्नु होला। तपाईँहरूले जति पढ्नुपर्छ त्यो पढ्नु होला। यो भिडियोज भनेको एक्स्ट्राको लागि हो, सेकेन्ड्री हो। तपाईँहरूको प्राइमरी भनेको आफ्नो पढ्नुपर्ने हो। सो पढ्नु होला र राम्रो एक्जाम दिनु होला। अहिले पनि 2 दिनको टाइम छ, राम्ररी तयारी गर्नु होला।
For more videos, do subscribe, comment for same content. Thank you. Best of luck.